साइकल चलाउनुहुन्छ, कहिले जेरी पकाउनुहुन्छ, कहिले उखु बोच्नुहुन्छ, त्यहाँको स्थानीय गुनासो चाहिँ के छ तपाईँप्रति?
एकपल्ट रौतहट पुग्नुहोस् क्या, तपाईँहरू सबै सञ्चारकर्मीहरू पुग्नुहोस्, त्यहाँको अवस्था काली लाग्दो छ क्या।
हो हो
रौतहटमा अझै पनि गुणस्तरीय शिक्षा छैन, अझै पनि कतिपय विद्यार्थीले पढ्न पाएको छैनन्, उपचार गर्ने ठाउँ छैन, राम्रो अस्पताल छैन, गुणस्तरीय अस्पताल छैन।
होइन, देश घन्टीमय भइरहेको छ, तपाईँ मोबाइल चिन्हमा मतदान गर्नु भनिरहनु भएको छ, के छ त्यहाँको अवस्था चाहिँ?
मोबाइल चिन्ह के आज राष्ट्रव्यापी छैन? सबैको हातमा मोबाइल छैन?
घन्टी भन्छ अहिले, घन्टी
ल भन्नुहोस् ल, सबैको हातमा मोबाइल छ कि छैन मलाई भन्नुहोस् ल।
छ, मोबाइल छ, छ,
अनि तपाईँ हातमा मोबाइल छैन? अनि मोबाइल कति प्रख्यात छ त?
हो
यही मोबाइल कारणले गर्दाखेरि 28 घन्टामा सरकार ढलेको होइन?
हो
त्यसैले मोबाइलको महत्त्व झन् बढ्यो। अब त गाउँ गाउँमा ऋषि धमलाले घोषणा गरिसक्यो क्या, ऋषि धमलाले अब बाँचुन्जेल रौतहट जिल्ला छोड्दैन।
हो, धादिङ छोडिदियो नि
हारे पनि, चुनाव हारे पनि जिते पनि,
धादिङमा म जन्मेको हो, करौँ काठमाडौँ, तर अब मेरो राजनीति यात्रा मधेस हो, रौतहट हो, राजनीति भूमि।
मधेसमा। हो,
मैले राजनीति गर्ने ठाउँ भनेको अब रौतहटबाट हो।
कतिपय टुरिस्ट उम्मेदवार भन्न तपाईँलाई।
होइन भन्नेलाई भन्न दिनुहोस् क्या, ऋषि धमला जुनसुकै निर्वाचन क्षेत्रमा गएर चुनाव लड्न सक्छ।
हो
अहिलेको ऐन कानुन र संविधानलाई पढ्नु पऱ्यो क्या।
हो,
संविधानले देशको कुनै पनि नागरिक कुनै पनि निर्वाचन क्षेत्रमा गएर चुनाव लड्न सक्छ क्या। अब भन्नेहरूलाई भन्न दिनुहोस्, म आलोचना गर्न चाहन्न, म आफ्नो विचार, दृष्टिकोण, भिजन बोकेर आएको मान्छे।
एजेन्डा के छ?
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्नु सक्ने बोल्नु सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदियो।
तपाईँ रौतहट 4बाट चुनाव उठ्दै हुनुहुन्छ मोबाइल चिन्हमा, अनि घर दैलोमा निकै व्यस्त हुनुहुन्छ, कहिले साइकल चलाउनुहुन्छ, कहिले जेरी पकाउनुहुन्छ, कहिले उखु बोच्नुहुन्छ, त्यहाँको स्थानीय गुनासो चाहिँ के छ तपाईँप्रति?
अब अहिले म पत्रकार सम्मेलनमा सबै कुरा बोल्छु।
हो
अहिले पत्रकार सम्मेलन हुँदैछ, घोषणापत्र जारी हुँदैछ र घोषणापत्रको बारेमा, देशको अहिले समग्र राजनीतिक घटनाक्रमको बारेमा, रौतहट निर्वाचन क्षेत्र नम्बर 4 को बारेमा, त्यहाँको जनताको समस्याको बारेमा, जनताहरूको पीडाको बारेमा, जनताहरूको दुःखको बारेमा, जनताले भोगेका छन् नि पीडाइको बारेमा, होइन
हो हो हो, पीडा चाहिँ के रहेछ क्या त्यहाँ?
धेरै पीडा छन् जनताको।
तपाईँ रुनु पनि भयो।
एकपल्ट रौतहट पुग्नुहोस् क्या, तपाईँहरू सबै सञ्चारकर्मीहरू पुग्नुहोस्, त्यहाँको अवस्था काली लाग्दो छ क्या।
हो हो
शिक्षामा, स्वास्थ्यमा पहिलो समस्या भनेको शिक्षा हो।
हो हो,
रौतहटमा अझै पनि गुणस्तरीय शिक्षा छैन, अझै पनि कतिपय विद्यार्थीले पढ्न पाएको छैनन्।
होइन,
माझी टोलमा जाँदाखेरि विद्यार्थीहरू विद्यालय जाँदैनन्, धेरै समस्या छ।
हो
दोस्रो, स्वास्थ्यमा उपचार गर्ने ठाउँ छैन, राम्रो अस्पताल छैन, गुणस्तरीय अस्पताल छैन, जनताहरू छटपटाइराखेका छन्।
हो, देश घन्टीमय भइरहेको छ, तपाईँ मोबाइल चिन्हमा मतदान गर्नु भनिरहनु भएको छ, के छ त्यहाँको अवस्था चाहिँ?
मोबाइल चिन्ह के आज राष्ट्रव्यापी छैन? सबैको हातमा मोबाइल छैन?
घन्टी भन्छ अहिले, घन्टी
ल भन्नुहोस् ल, सबैको हातमा मोबाइल छ कि छैन मलाई भन्नुहोस् ल।
छ, मोबाइल छ, छ,
अनि तपाईँ हातमा मोबाइल छैन? अनि मोबाइल कति प्रख्यात छ त?
हो
विश्वमा मोबाइलको पहुँच, प्रभाव र हाम्रो देशमा आन्दोलन भयो, जेनजी आन्दोलन सोसल मिडिया बन्द गरेका कारणले होइन, यही मोबाइलको कारणले आन्दोलन भएको होइन।
हो भयो, हो हो
अनि यही मोबाइल कारणले गर्दाखेरि 28 घन्टामा सरकार ढलेको होइन।
हो
त्यसैले मोबाइलको महत्त्व झन् बढ्यो। अब त गाउँ गाउँमा सबै नागरिकको हात हातमा मोबाइल छ। अहिले त मोबाइल नभएको मान्छे छैन।
हो हो
मान्छेहरू के भन्छन्, तपाईँलाई मोबाइलमा हेरिराखेका छौँ, यही मोबाइलमा हामीले हेरिराखेका थियौँ, तपाईँ यहाँ आउनुभयो भन्छन्।
हो
मोबाइलको पहुँच प्रभाव।
हो
ऋषि धमलाले घोषणा गरिसक्यो क्या, ऋषि धमलाले अब बाँचुन्जेल रौतहट जिल्ला छोड्दैन।
हो, धादिङ छोडिदियो नि
हारे पनि, चुनाव हारे पनि जिते पनि।
धादिङमा म जन्मेको हो, करौँ काठमाडौँ, तर अब मेरो राजनीति यात्रा मधेस हो, रौतहट हो, राजनीति भूमि।
मधेसमा। हो,
मैले राजनीति गर्ने ठाउँ भनेको अब रौतहटबाट हो।
कतिपय टुरिस्ट उम्मेदवार भन्न तपाईँलाई।
होइन भन्नेलाई भन्न दिनुहोस् क्या, ऋषि धमला जुनसुकै निर्वाचन क्षेत्रमा गएर चुनाव लड्न सक्छ।
हो
अहिलेको ऐन कानुन र संविधानलाई पढ्नु पऱ्यो क्या।
हो,
संविधानले देशको कुनै पनि नागरिक कुनै पनि निर्वाचन क्षेत्रमा गएर चुनाव लड्न सक्छ क्या। अब भन्नेहरूलाई भन्न दिनुहोस्, म आलोचना गर्न चाहन्न, म आफ्नो विचार, दृष्टिकोण, भिजन बोकेर आएको मान्छे।
एजेन्डा के छ? हो, तपाईँ किन रुनु भएको त्यहाँ गएर चाहिँ?
एकपटक मैले भने रौतहट पुग्नुहोस्।
हो
हिजो पनि म एकजना बिरामी कहाँ पुगेको थिएँ,
हो, आफ्नै गाडीमा चढाएर लानुभयो।
16 वर्षको बालिका
अँ
क्यान्सर लागेर उपचार नपाएर 9 महिनादेखि एउटै ओछ्यानमा बसिरहेको छ क्या।
हो हो
म काठमाडौँ ल्याउँदैछु, हेर्नुहोस् पहिला कस्तो अवस्था छ, ल्याउँदैछु भोलि पर्सि नै।
हो हो, अब त्यहाँ घन्टीमय भनिरहेको छन्, के छ अब त्यहाँ रौतहटमा के छ 4 नम्बर क्षेत्रमा?
अनि ती बालिकाहरूलाई, ती नागरिकहरूलाई, ती महिला दाजुभाइ दिदीबहिनीहरूलाई एकपल्ट तपाईँ गएर हेर्नुहोस् क्या, उपचार नपाउँदाखेरिको पीडा थाहा हुन्छ क्या।
तपाईँ रौतहट फेरि फर्केर नजाने हो कि जितेर भन्ने फेरि त्यो धेरैलाई त्यो पिर छ क्या त्यहाँ रौतहट।
ऋषि धमलाले घोषणा गरिसक्यो क्या, ऋषि धमलाले अब बाँचुन्जेल रौतहट जिल्ला छोड्दैन।
हो, धादिङ छोडिदिने
हारे पनि, चुनाव हारे पनि जिते पनि
धादिङमा म जन्मेको हो, करौँ काठमाडौँ, तर अब मेरो राजनीति यात्रा मधेस हो, रौतहट हो, राजनीति भूमि।
मधेसमा। हो,
मैले राजनीति गर्ने ठाउँ भनेको अब रौतहटबाट हो।
कतिपय टुरिस्ट उम्मेदवार भन्न तपाईँलाई।
होइन, भन्नेलाई भन्न दिनुहोस् क्या। ऋषि धमला जुनसुकै निर्वाचन क्षेत्रमा गएर चुनाव लड्न सक्छ।
हो
अहिलेको ऐन कानुन र संविधानलाई पढ्नु पऱ्यो क्या।
हो,
संविधानले देशको कुनै पनि नागरिक कुनै पनि निर्वाचन क्षेत्रमा गएर चुनाव लड्न सक्छ क्या। अब भन्नेहरूलाई भन्न दिनुहोस्, म आलोचना गर्न चाहन्न।
एजेन्डा के छ?
म आफ्नो विचार, दृष्टिकोण, भिजन बोकेर आएको मान्छे,
हो
तपाईँको के छ एजेन्डा चाहिँ?
देशलाई रूपान्तरण गर्न आएको मान्छे। अहिले म बोल्छु एजेन्डा,
हो,
अनि आज राजा पनि फर्किँदैछन्, राजा फर्काउने भनिरहेछन् दुर्गा प्रसाईले, सायद नारायण ल्याउने कुरा गरे हुन् कि के तपाईँको भनाइमा के छ?
आउनुहोस् न।
5 लगाउने कुरो छ आज नारायणीमा। तपाईँ स्वागत गर्न जाने नजाने?
आजै लगेर गद्दीमा आरोहण गर्ने।
म जनताको जनादेश मान्ने मान्छे,
गद्दीमा तपाईँ स्वागत गर्न जाने नजाने गद्दीमा राजालाई?
मैले जहिले पनि जनताको जनादेशलाई मानेको छु र जनताले जे चाहन्छन् देशमा त्यही हुन्छ।
हो
अब जनताको जनमतलाई हेर्नु, जस्तो बङ्गलादेशमा जेनजी आन्दोलन भयो, जेनजी जनविद्रोह भयो, अहिले सरकार बन्यो, जनताले के चाहे छ क्या।
हो
जनताले चाह्यो भने तपाईँले समर्थन गर्ने,
जनताले चाह्यो भने कसरी रोक्न सक्छ?
तपाईँको पनि विचार होला नि त।
होइन, म त जनतालाई
जनताले जे भन्छ त्यही
तपाईँले कति हजार भोटले चाहिँ जित्नुहुन्छ रौतहटबाट ठ्याक्कै भनिदिनुहोस्।
साथ दिन्छु। जनतालाई। अब चुनाव आउन दिनुहोस्, चुनाव आउँदैछ, फागुन 21 गते मतदान हुन्छ, त्यसपछि अनि जनताले निर्णय गर्छन्। ऋषि धमलालाई अत्याधिक मतले जिताउँछन्।
तपाईँले नाटक गर्नुभयो भन्नुहुन्छ कि धेरैले, तपाईँले किन हो खासमा मजाकको पात्र बनाइरहेका छन् अहिले सामाजिक सञ्जालमा?
होइन, तपाईँलाई भन्न सजिलो छ होइन, सामाजिक संस्थालाई राम्रोसँग हेर्नुहोस् न, त्यहाँ ऋषि धमला जस्तो काम गर भन्न थाल्यो मान्छेले। अब काम गर, जनताको नेता, सुन्नुहोस् न, सुन्नुहोस् न, जनताको नेता भनेको के जनता गएर काम गर्नु हुँदैन?
हो,
हाम्रो देशका नेताहरू मेचमा बसे, कुर्सीमा बसे, सिंहदरबारमा जनतामा पुगे, ऊ किसानको मागलाई सम्बोधन गरे।
जनतासँग गएर
तपाईँलाई चुनाव जित्नको लागि त्यस्तो हो, चुनाव जितिसकेपछि।
तपाईँ काम गर्नुहोस् न, तपाईँ गएर काम गर्नुहोस्, काम गरेपछि थाहा हुन्छ क्या पीडा।
त्यहाँ गएर 2 मिनट मात्रै काम गरेर उखु बोकेर 2 मिनट बोकेर चाहिँ त्यो काम भन्ने हुन्छ तँलाई?
होइन, ठिक छ, तपाईँहरूले छ नि काम भनेको उखु बोक्दा पनि 1 मिनट बोक्दा पनि काम हो त्यो।
त्यो त चटक भन्छन् के, चटक भन्छन् के, ऋषि धमलाले चटक गर्यो भन्छन्।
मजदुरहरूले सुन्नु, ठिक छ, ठिक छ, तपाईँ अब आफ्नो तरिकाले बोल्नुहोस्, ठिक छ, तपाईँहरूको कुरा हो। नैतिकता राजनीतिमा इमान्दारिता हुन्छ, म इमान्दारीसँग काम गरिरहेको छु। अब प्रश्न सोध्ने अधिकार।
तपाईँ नयाँ दलमा किन अटाउनु भएन क्या?